कोशीमा नयाँ सरकार गठनको आह्वान। भोलि 5 बजेसम्मको समय सीमा। एमाले संसदीय दलका नेता हिक्मत कार्कीलाई अघि सार्ने सत्ता गठबन्धनको तयारी। सत्ता टिकाउनकै लागि जसपा फुटाइदिएको प्रधानमन्त्री दाहालको स्वीकारोक्ति। जसपा अध्यक्ष यादवका लागि वर्तमान सत्ता सहयात्रा यातनापूर्ण। बजेटको आकार बढाउन प्रधानमन्त्री पुष्पकमल दाहालको दबाव। स्रोत अनुमान समितिले 18 खर्बको सुझाव दिँदा 20 खर्ब ल्याउन ताकेता। इजरायल गाजा युद्ध सुरु भए यता 15,000 बालबालिकाको मृत्यु। 200 भन्दा बढी स्वास्थ्यकर्मी बेपत्ता पारिएको भन्दै विश्व स्वास्थ्य संगठनद्वारा चिन्ता व्यक्त। र उत्कृष्ट पुनरागमन जितसहित रियल मड्रिड च्याम्पियन्स लिगको फाइनलमा बायर्न म्युनिख विरुद्ध स्पेनिस जायन्ट विजयी। 14 पटकको च्याम्पियन रियलले फाइनलमा बोरुसिया डर्टमन्डसँग खेल्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। कोशी प्रदेशमा नयाँ सरकार गठनका लागि भोलि साँझ 5 बजेसम्मको समयसीमा तोकिएको छ। प्रदेश प्रमुख परशुराम खापुङले नेपालको संविधान 2072 को धारा 168 को उपधारा 5 बमोजिम बहुमत प्राप्त प्रदेश सभा सदस्यलाई दावी पेश गर्न वैशाख 28 गते अपराह्न 5 बजेसम्मको समय दिनुभएको हो। बुधबार राति अबेर सूचना जारी गर्दै प्रदेश प्रमुख खापुङले मुख्यमन्त्रीका लागि दावी पेश गर्न आह्वान गर्नुभएको हो। कोशी प्रदेश सभाका 52 जना प्रदेश सभा सदस्यले गत चैत 26 गते मुख्यमन्त्री केदार कार्कीलाई दिएको समर्थन फिर्ता लिएको पत्र प्रदेश प्रमुखको कार्यालयमा प्राप्त भएको, वैशाख 10 गते मुख्यमन्त्री कार्कीलाई 30 दिनभित्र विश्वासको मत लिन निर्देशन दिएको संकल्प प्रस्ताव बहुमतले पारित भएको र मुख्यमन्त्री कार्कीले विश्वासको मत लिने सम्बन्धी सूचना प्रदेश सभा सचिवालयमा प्राप्त नभएको बेहोरा पत्र वैशाख 26 गते प्राप्त भएको भन्दै प्रदेश प्रमुख खापुङले नयाँ सरकारका लागि 2 दिनको समय दिएर प्रस्ताव आह्वान गर्नुभएको सूचना अधिकारी रामकुमार श्रेष्ठद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। संविधानको धारा 168 को उपधारा 5 अनुसार केदार कार्की 2080 असोज 27 मा मुख्यमन्त्री नियुक्त हुनुभएको हो। उपधारा 5 अन्तर्गत गठन भएको सरकारको बहिर्गमनको स्पष्ट व्याख्या नहुँदा मुख्यमन्त्री कार्कीले 2 वर्षसम्म आफू नेतृत्वको सरकारलाई कसैले पनि केही गर्न नसक्ने भन्दै विश्वासको मत नलिने र राजीनामा पनि नगर्ने बताउँदै आउनुभएको थियो। मुख्यमन्त्रीमा एमाले संसदीय दलका नेता हिक्मत कार्कीलाई अघि सार्ने सत्ता गठबन्धनको तयारी छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार टिकाउनकै लागि जनता समाजवादी पार्टी नेपाललाई आफूहरूले फुटालेको स्वीकार गर्नुभएको छ। सिन्धुलीको सुनकोशीमा बुधबार कार्यकर्तासँग भेटघाट कार्यक्रममा प्रधानमन्त्री दाहालले अनेक गरेर भए पनि सरकारलाई पुरै अवधि टिकाउने बताउनुभयो। जसपा विभाजनतिर संकेत गर्दै उहाँले सरकार टिकाउन अनेक गर्दा हिजो अस्तिका घटना भएको स्वीकार गर्नुभयो। यो भनिरहँदा उहाँको हाउभाउ विजयी भावको जस्तो उत्साही देखिन्थ्यो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नो पार्टी गैर संवैधानिक तवरले विभाजन गरिएको भन्दै न्यायका लागि अदालत जाने बताउनु भएको छ। यादवले अदालत जाने भनिरहँदा सरकारमा रहने कि बाहिरने र आफ्नो अबको राजनीति कसरी अघि बढाउने भन्ने अर्को चुनौती उहाँको सामुन्ने छ।
प्रतिनिधि सभामा 12 सांसद भएको जसपा नेपाललाई विभाजन गरी 7 जना सांसद सहित अशोक राईले छुट्टै दल दर्ता गरेपछि अध्यक्ष उपेन्द्र यादव आक्रोशित हुनुभएको हो। उहाँले निर्वाचन आयोगले कानुन बिनै नयाँ दल दर्ता गरिदिएको आरोप लगाउनु भएको छ। पहिचान, मधेसका मुद्दा र संघीयतालाई धरापमा पार्ने गरी गैर संवैधानिक रूपमा दल विभाजन भएको भन्दै न्यायका लागि अदालत जाने भनिरहनु भएको छ।
पहिचानको आन्दोलन चलिरहेका छ, ती मुद्दाहरूलाई धरापमा पार्ने, मधेसका मुद्दाहरूलाई धरापमा पार्ने, सङ्घीयतालाई धरापमा पार्ने गरी चाहिँ के छ भन्दाखेरि पार्टी विभाजन गर्यौँ, किन गर्यौँ भन्दाखेरि कुनै तर्क छैन भनेर जुन घोषणा भयो, गरियो र दर्ता गरे, त्यो असंवैधानिक छ। त्यसलाई हामीले कोर्टमा चुनौती दिन्छौँ लिगल।
यति मात्र होइन, आफै उपप्रधानमन्त्री रहेका बेला आफ्नै प्रधानमन्त्रीले दल फुटाइदिएको स्वीकार गर्दा उहाँलाई पर्नु पिर परेको छ र भनिरहनु भएको छ, यस्तै हो भने व्यवस्था नै रहँदैन।
बडो दुःख साथ भन्नुपर्छ, राजनीतिक दलहरू संस्थागत रूपले स्थिर हुन नसकेका कारण राजनीतिक प्रणाली नै धरापमा पर्ने हो कि भन्ने आशंका, खतरा उत्पन्न भइरहेको देखिन्छ।
यादवले आफू विदेश भ्रमणमा गएका बेला नयाँ समीकरण बनाउने हल्ला चलाएर आफ्नो दल विभाजन गरिएको आरोप पनि लगाउनु भयो।
नेपाल सरकारको प्रतिनिधि भएर विश्व जनसङ्ख्या सम्मेलनमा, जनसङ्ख्या र विकास सम्मेलनमा भाग लिन संयुक्त राष्ट्र सङ्घमा गएको बेलामा मौका छोपेर एउटा हल्ला चलाइयो। त्यो हल्ला के चलाइयो भन्दाखेरि जसपा अनि एकीकृत समाजवादी मिलेर काङ्ग्रेससँग मिलेर चाहिँ के भन्दाखेरि यो सरकार ढाल्ने भयो भनेर हल्ला चलाइयो। त्यो हल्ला अत्यन्तै निराधार, अत्यन्तै कपोल कल्पित हल्ला चलाइयो, जसको कुनै बेस थिएन।
प्रधानमन्त्री स्वयंले सत्ता जोगाउन आफैले जसपा फुटाएको स्वीकार गरेकै दिन पत्रकार सम्मेलन गर्नुभएका अध्यक्ष यादवले सरकार भने छाड्नु भएको छैन।
जसपाको अहिलेको सरकारलाई यति हुँदाहुँदै पनि सरकारप्रति अहिले जसपाको निरन्तर समर्थन छ। हामीले समर्थन फिर्ता लिने कार्य गरेका छैनौँ, हाम्रो समर्थन यथावतै छ।
पार्टी निर्माणदेखि नै टुटफुटको लामो श्रृङ्खला भोगिसक्नुभएका यादव पछिल्लो फुटपछिको पत्रकार सम्मेलनमा निकै कमजोर र थकित भएको भाव भने अनुहार, आवाज र शरीरमा प्रष्ट देख्न सकिन्थ्यो। अब यादवका लागि वर्तमान सत्ता सहयात्रा यातनापूर्ण त रहने देखिन्छ नै, राजनीतिक भविष्य समेत धुमिलो देखिन्छ।
नेपाली राजनीतिक वृत्तमा दल विभाजन नौलो भने होइन। कुनै पनि राजनीतिक दल जुट्नु र फुट्नुको पछाडिको कारण भनेको विशेषतः सत्ताको स्वार्थ नै भएको देखिन्छ। यसैको पछिल्लो उदाहरण हो जसपा विभाजन। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापनापछि नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रसहित क्षेत्रीय राजनीति गर्ने भन्दै स्थापित अधिकांश दल विभाजनको चपेटामा परेका छन्। अझ 2062-63 पछि त सत्ता र शक्तिकै लागि दलहरू फुट्ने क्रम तीव्र छ। फुटेपछि केहीको अस्तित्व नै सकिएको छ भने कतिपय सत्ता र शक्तिकै आडमा टिकेको देखिन्छ। अहिलेकै सरकार बनेपछि पनि दुईवटा दल टुक्रिएका छन्।
2046 सालमा बहुदलीय व्यवस्था पुनर्स्थापना भएपछि सत्ता र शक्तिको दाउपेचमा लाग्दा दल विभाजनको श्रृङ्खला 2054 सालबाट सुरु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एमाले विभाजनसँगै सुरु भएको दल फुट्ने क्रम नेपाली कांग्रेस, कम्युनिस्ट, मधेस केन्द्रितदेखि पछिल्लो पटक जनता समाजवादी पार्टीसम्म आइपुगेको छ। त्रिशङ्कु संसद, अल्पमतको सरकार, भागबण्डाको राजनीतिले निरन्तरता पाउँदा समेत दल विभाजन रोकिएन। अझ 2062-63 को जनआन्दोलनपछि 10 वर्ष सशस्त्र सङ्घर्ष गरेर संसदीय राजनीति हुँदै सत्तामा आएको नेकपा माओवादी नै 2069 साल असार 4 मा विभाजित भयो। मोहन वैद्य नेतृत्वमा नेकपा माओवादी केन्द्र गठन भयो। वैद्य समूहको नेत्रविक्रम चन्दले फेरि दल विभाजन गर्दा माओवादीको मूलधार भने सत्ताकै वरिपरि बसिरह्यो। 2073 जेठ 1 मा रामबहादुर थापा लगायतका नेताले नेकपा माओवादी केन्द्र विभाजन गर्नुभयो। 2062-63 को लोकतान्त्रिक आन्दोलनपछि तराईको सशक्त मानिएको दल सद्भावना पार्टी विभाजित भयो। 2064मा राजेन्द्र महतो लगायतले नयाँ सद्भावना पार्टी स्थापना गरे। 2065मा आनन्द देवी सिंह नेतृत्वको सद्भावना फेरि विभाजन भयो। सरिता गिरीको समूहले नयाँ पार्टी गठन गर्यो। 2063 माघ 1 मा अन्तरिम संविधान जारी भएपछि तराईमा सुरु भएको आन्दोलनबाट उदाएको उपेन्द्र यादव नेतृत्वको मधेसी जनअधिकार फोरम पटक पटक विभाजित भयो। 2064 साल पुस 13 गते महन्त ठाकुर नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टी गठन भएपछि उपेन्द्र यादव नेतृत्वको पार्टी विभाजन हुन थालेको हो। 2064 भदौमा भाग्यनाथ गुप्ताले पार्टी विभाजन गरेर मधेसी जनअधिकार फोरम मधेस गठन गर्नुभयो भने अमर यादवले 2065 चैतमा फोरम विभाजन गरी मधेस तराई फोरम गठन गर्नुभयो। उपेन्द्रको पार्टीमा विभाजनको क्रम रोकिएन। 2066 जेठमा विजय कुमार गच्छदार नेतृत्वमा मधेसी जनअधिकार फोरम लोकतान्त्रिक गठन भयो। तर 2069 असारमा यो पार्टी विभाजित भयो र शरदसिंह भण्डारीको नेतृत्वमा राष्ट्रिय मधेस समाजवादी पार्टी गठन भयो। 2068 जेठमा जेपी गुप्ताले गच्छदारको साथ छोडेपछि मधेसी जनअधिकार फोरम गणतान्त्रिक गठन भयो। पछि त्यो पनि फुट्यो र राजकिशोर यादवको हातमा नेतृत्व पुग्यो। 2067 साल पुस 16 गते तमलोपा विभाजन गरेर महेन्द्र राय यादवले तमलोपा नेपाल गठन गर्नुभयो। यता राजेन्द्र महतो नेतृत्वको सद्भावना पार्टीबाट बाहिरिएका अनिल झाले 2068 साउनमा सङ्घीय सद्भावना पार्टी गठन गर्नुभयो। महतोको पार्टी फेरि विभाजन हुँदा 2068 माघमा रामनरेश यादवले राष्ट्रिय सद्भावना पार्टी गठन गर्नुभयो। त्यसो त 2062 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि विभाजित भयो। कमल थापाले राप्रपा नेपाल गठन गर्नुभयो। राप्रपाबाट विभाजित हुँदै 2073 चैत 16 गते प्रकाश चन्द्र लोहनीको नेतृत्वमा राप्रपा राष्ट्रवादी स्थापना भयो। यस्तै 2074 साउन 22 गते कमल थापासँग असन्तुष्टि राख्दै पशुपति शमशेर राणाले राप्रपा प्रजातान्त्रिक गठन गर्नुभयो। सत्ता स्वार्थकै लागि एमाले र माओवादी केन्द्रबीच 2075 सालमा एकतापछि बनेको नेकपा 2 वर्षभन्दा लामो समय टिकेन। 2078 सालमा नेकपा विभाजित भयो। एमाले र माओवादी छुट्टा छुट्टै अस्तित्वमा आए। तर केही समयमै नेकपा एमाले विभाजित भयो र माधव कुमार नेपाल नेतृत्वमा 2078 साल भदौमा नेकपा एकीकृत समाजवादी गठन भयो। त्यसपछि उपेन्द्र यादव नेतृत्वको जसपा विभाजित भएर महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी गठन भयो। 2080 सालमा बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी विभाजित भयो र महेन्द्र राय यादवले माओवादी केन्द्रसँग एकता गर्ने निर्णय गर्यो। नेपालका जुनसुकै राजनीतिक दल फुट्नु र जुट्नुमा सत्ता स्वार्थसँग जोडिएको छ। अहिले जसपाको विभाजनमा पनि सत्ता स्वार्थ नै देखिन्छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले गण्डकी प्रदेशका मुख्यमन्त्रीले विश्वासको मत लिँदा संविधानको अपव्याख्या गरिएको ठहर गर्दै असंवैधानिक कदम विरुद्ध न्याय खोज्ने निर्णय गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बुधबार बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले असंवैधानिक कदम विरुद्ध कानूनी उपचार खोज्ने निर्णय गरेको हो।
जुन असंवैधानिक कदम चालेको छ, संविधान मिचिएको छ, त्यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र त्यसमा हामीले चाहिने फेरि न्याय खोज्ने, अन्याय भएको छ न्याय खोज्ने, संविधान मिचिएको छ, संविधान मिच्न हुन्न भनेर चाहिने अगाडि बढ्ने। त्यस कारणले गर्दाखेरि गण्डकी प्रदेशको सरकार निर्माणको क्रममा, गठनको क्रममा जुन असंवैधानिक कदम चाहिने चलेको छ, चालेको छ र असंवैधानिक ढङ्गबाट अगाडि बढेको छ, त्यो सबैलाई संविधानभित्र ल्याउनुपर्छ। संविधानभन्दा माथि न राष्ट्रपति हुन्छ, न प्रधानमन्त्री हुन्छ, न न्यायाधीश हुन्छ, यो न सभामुख हुन्छ। यो कुरो त बुझ्न आवश्यक छ नि त। त्यस कारणले गर्दाखेरि अपव्याख्या गर्न पाइँदैन, संविधानको कसैले पनि अपव्याख्या गर्न पाइँदैन।
कांग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन हुनुपर्नेमा पार्टीको अडान कायमै राख्ने पनि निर्णय गरेको छ। गृहमन्त्री रवि लामिछानेले महान्यायाधिवक्ताको कार्यालयको दुरुपयोग गरेको आरोप पनि कांग्रेसले लगाएको छ। प्रधान सेनापति पद नेपाली सेनाको कमान्डर मात्र नभएर राष्ट्रिय सुरक्षाको अन्तिम शक्ति पनि हो। प्रधानमन्त्रीले हरेक साता प्रधान सेनापतिसँग देशको राष्ट्रिय सुरक्षाका विषयको ब्रिफिङ लिन्छन्, जुन गोप्य र रणनीतिक हुन्छ। तर संसदका समितिहरू जसले लगातार प्रधान सेनापतिलाई बोलाएर सार्वजनिक रूपमै देशको परिस्थितिबारे सोध्ने गरेका छन्। मंगलबार त प्रधान सेनापति प्रभुराम शर्माले राष्ट्रिय सभाको एक समितिमा गएर देशको परराष्ट्र सम्बन्धसँग जोडिएको विषयमा समेत बोल्नुभयो, जुन अहिले बहसको विषय बनेको छ।
राष्ट्रिय सभा अन्तर्गत संघीय सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले मंगलबार गरेको राष्ट्रिय सुरक्षामाथिको छलफलमा रक्षा मन्त्रीसहित प्रधान सेनापतिलाई पनि बोलाइयो। राष्ट्रिय सुरक्षाको अन्तिम शक्ति अर्थात् रणनीतिको कार्यान्वयन गराउने प्रधान सेनापतिसँग समितिले सार्वजनिक जवाफ खोजिरहेको थियो। सेनाले अधिकांश सूचना गोप्य राख्नुपर्छ, तर मंगलबार त्यसो भएन। मिडिया सामु प्रधान सेनापति प्रभुराम शर्माले प्रधानमन्त्री र सरकारको गोप्य बैठकमा मात्रै जानकारी गराउने अधिकांश कुरा सार्वजनिक गरिदिनुभयो। सुरुमा प्रधान सेनापति शर्माले देशमा पछिल्लो समय पहिचानवादी र पूर्वमा नेसनल अर्गनाइजेसन नामको समूहका गतिविधिसँगै केही धार्मिक गुरुको अभिव्यक्ति सुरक्षाका दृष्टिले चुनौतीपूर्ण बनिरहेको ब्रिफिङ समितिमा गर्नुभयो। प्रधान सेनापति शर्माले राजनीति सधैँ तरल हुनेमा अमेरिकाको उदाहरण दिँदै देशको परिस्थितिबारे आफूहरू पनि सचेत रहेको बताउनुभयो।
श्रम आप्रवास, साइबर थ्रेट, आर्टिफिसियल इन्टेलिजेन्स जुन एआई भनिन्छ आदिबाट सिर्जित सुरक्षाका केही चुनौतीहरू देखा परेका छन्। यसका साथै कहिलेकाहीँ धार्मिक, सांस्कृतिक एवं जातीय पहिचानको आधारमा सञ्चालन भएका सानातिना घटनाहरू र गतिविधिले गर्दाखेरि हाम्रो नेपाली जनताको एकतामा कतै खलल पुग्छ कि भन्ने हामीले त्यो परिवेशको आकलन पनि गरेका छौँ। एउटा मात्रै म के भन्छु भने राजनीति जहिले पनि तरल रूपमा हुन्छ। त्यो जस्तै देशमा पनि अहिले अमेरिकामा पनि त्यही छ, दुईटा पार्टीको बिचमा मारामार छ, त्यो कुनै नयाँ कुरो होइन। त्यस कारणले यसप्रति चाहिँ नि हामी चनाखो मात्रै भएर रहेका छौँ भन्न चाहन्छु।
प्रधान सेनापतिले सार्वजनिक रूपमा देशको सुरक्षामाथि दिएको यो जानकारी देशका सबै सुरक्षा निकायले गोप्य रूपमा सङ्कलन गरेको सूचनाको आधारमा तयार भएको हो। संसदीय समितिले राष्ट्रिय सुरक्षाबारे जानकारी राष्ट्रिय सुरक्षा सल्लाहकार शङ्करदास बैरागीसँग भने लिएन। प्रधान सेनापति शर्माले नै परराष्ट्र सम्बन्धका विषयमा समेत राय राख्नुभयो, जुन उहाँको कार्यक्षेत्रभित्र पर्दैन। परराष्ट्र मन्त्रालय र त्यस अन्तर्गतका निकाय मार्फत गोप्य रूपमा लिनुपर्ने जानकारी समेत संसदीय समितिले प्रधान सेनापतिसँगै खोज्यो। शर्माले पनि नेपालमा अमेरिका, चीन, भारत र युरोपियन युनियनको चासो रहेको कुरा खोल्नुभयो। उहाँले विश्व राजनीतिमा देखिएको परिस्थितिबारे मात्रै जानकारी दिनु भएन, भारतको लोकसभा निर्वाचनको परिणामले पार्ने प्रभावबारे पनि बोल्नुभयो।
नेबरहरू आफ्नो छिमेकीहरूलाई कहिले पनि चिढाउनु हुँदैन र उनीहरूले नचाहिँदो कुरा गर्यो भने विरोध पनि गर्नुपर्छ। प्लस नेपालमा युरोपियन युनियन र अमेरिकाको पनि इन्ट्रेस्ट छ, मैले हजुरहरूलाई भनिराख्नु पर्दैन, उनीहरूसित पनि ब्यालेन्स गर्नुपर्छ। चाइना, इन्डिया, युरोपियन युनियन र अमेरिका उनीहरूले जे पायो भन्यो त्यही गर्ने होइन कि हामीले यी छिमेकीलाई चिढाउनु हुन, अङ्ग्रेजीमा एउटा भनेको छ, you cannot change your neighbours. त्यो छिमेकी कहिले पनि चेन्ज गर्न सकिँदैन। हजुर हाम्रो घर त चेन्ज गर्न सकिँदैन भने त अब यो देश त कहाँ चेन्ज गर्नु।
संसदीय समितिमा प्रधान सेनापतिबाट जति जानकारी लिएको छ सबै सरकारको गोप्य र रणनीतिक कामभित्रका विषय हुन्। त्यही सूचनाको आधारमा सरकारले आफ्ना रणनीतिहरू तय गर्छ। तर देशको आन्तरिक सुरक्षा, प्रहरी र सशस्त्र प्रहरी बलकै नियन्त्रणमा रहेका अवस्थामा प्रधान सेनापतिसँग संसदीय समितिले यस्ता जवाफ माग्नु र शर्माले अन्तर्राष्ट्रिय मामिलामा खुला रूपमा राय दिनु सबै गलत भएको नेपाली सेनाकै पूर्व उपरथी बताउनुहुन्छ।
युद्ध नभएको बेलामा चाहिँ हरेक द्विपक्षीय सम्बन्धको बारेमा परराष्ट्र मन्त्रालयले ह्यान्डल गर्छ, होइन। अब आन्तरिक विषयमा चाहिँ अब सशस्त्र युद्ध नभएको बेलामा चाहिँ सबै कुरा चाहिँ गृह मन्त्रालयले नै ह्यान्डल गर्छ। सशस्त्र विद्रोह भएर सेना परिचालन भएको बेला मात्रै आन्तरिक विषयमा चाहिँ सेनाले खास बोल्ने चलन हुन्छ, होइन। अब फ्युचरमा यस्तो होला भनेर फोरकास्ट गर्ने, यस्तो हुन सक्ला भनेर भन्ने, होइन, त्यो विषय त्यति परिपक्वता देखिँदैन त्यसरी बोल्दाखेरि, खास त्यही नै हो।
यसअघि पनि राज्य व्यवस्था समितिले प्रधान सेनापतिलाई बोलाएको थियो। प्रधान सेनापतिलाई समितिले बोलाउन नहुने होइन, तर सङ्गठनले गरेको सबै कामको दैनिकी जानकारी रक्षा मन्त्रालयदेखि प्रधानमन्त्रीसम्मलाई हुन्छ। सुरक्षा र अनुसन्धानका विषयमा सङ्गठन प्रमुखबाट भन्दा सम्बन्धित मन्त्रीसँग जवाफ लिनुपर्ने पूर्व उपरथी सिलवालको सुझाव छ।
संसदीय समितिले चाहिँ का सदस्यज्यूहरूले प्रश्न सोद्धाखेरि पनि आफूले जसलाई सोधिराखेको छ उसको जिम्मेवारी क्षेत्र कुन हो, कति हो, उसको दायरा कति फराकिलो छ, त्यसलाई ध्यान राख्नुपर्ने चाहिँ अत्यावश्यक हुन्छ त्यो।
संसदले राज्यका सबै संयन्त्रलाई जवाफदेही बनाउनु स्वाभाविक हो, तर परराष्ट्र र सुरक्षा मामिला देशको प्रतिष्ठासँग जोडिने र उत्तिकै संवेदनशील पनि हुने भएकाले गोपनीयता भने कायम राख्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजोका साथमा रमेश धमला, काठमाडौँ।
सत्ता र प्रतिपक्षी दलका सांसदहरूले आगामी बजेट अधिवेशनमा विकास निर्माण, जनजीविकादेखि कानून निर्माणसम्मको विषयलाई उठाउने बताएका छन्। संसदमा निर्वाचन क्षेत्रका मुद्दा तथा सडक निर्माणदेखि सन्तुलित बजेटको आवश्यकतामा जोड दिने उनीहरूको भनाइ छ।
हामीले त्रिदेशीय नाकाको कुरा गरेका छौँ। महाकाली नदीको पुलको योजनालाई पूर्णता दिनु छ। महाकाली नदी पारी दोधरा चाँदनीमा ड्राइपोर्टको काम अगाडि बढाउनु छ र चाहिँ त महाकाली कोरिडोरलाई चाहिँ त द्रुत गतिमा अगाडि बढाएर यसलाई चाहिँ त दार्चुलासम्म नै ट्रेक खोल्ने गरेर र यसको चाहिँ त विस्तार पनि गर्दै लिएर जानुपर्ने कुरा छ।
जसरी चाहिँ वितरित खालको चाहिँ र चाहिँ पहुँचताको आधारको चाहिँ बजेट यदि आउने हो भने सशक्त रूपमा प्रतिपक्षले चाहिँ त्यसको चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ सशक्त रूपमा चाहिँ प्रतिवाद गर्छौँ।
संसदको दोस्रो ठूलो दल नेकपा एमालेका सांसदले विकास आयोजना र कानून निर्माणको प्रक्रियामाथि भूमिका निर्वाह गर्ने योजना बनाएका छन्।
हुलाकी सडक चाहिँ रेगुलर बनोस् र यदि काहीँ काहीँ कुनै ठाउँमा बन्नु बाँकी छ भने त्यो खण्डहरू पनि पुरा होस् भन्ने कुराहरूमा म जोरदारसँगले सदनमा उठाउँछु।
परेको छ। निजामती सेवा ऐन, शिक्षा ऐन, स्वास्थ्य ऐन लगायतका महत्त्वपूर्ण ऐनहरू निर्माण गर्ने कुरामा सरकारको जुन ध्यान पुग्नुपर्ने त्यो कुरामा पुगिरहेको छैन। त्यसमा हामी सशक्त रूपले भूमिका निर्वाह गर्छौँ।
माओवादी केन्द्र र रास्वपाका सांसद पनि नीति तथा कार्यक्रम र कानुन निर्माणमै जोड दिने बताउँछन्।
अहिलेको बजेटले आधारभूत वर्गको चाहिँ प्रतिनिधित्व गर्नुपर्छ, उत्पादन र रोजगार केन्द्रित बजेट निर्माण हुनुपर्छ, हैन, जनमुखी, जनउत्तरदायी र जवाफदेही बजेट निर्माण हुनुपर्छ। हिजोको जस्तो असन्तुलित, विभेदकारी र अनुत्पादक र अनुपयोगी क्षेत्रमा फसेको बजेटलाई चाहिँ अहिले चाहिँ निकालेर फेरि कमसेकम परिणाम दिन लायकको बजेट निर्माण हुनुपर्छ भन्ने हाम्रो एजेन्डा छ र त्यही एजेन्डासँग केन्द्रित रहेर हामीले पर्याप्त संसदीय दलमा पनि छलफल गरेका छौँ।
विनियोजन विधेयक बाहेक हामीले जस्तो निजामती सम्बन्धी विधेयक, सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक लगायत केही नेपाल संशोधन ऐन अहिले जो हामीले यी चाहिँ गर्नुपर्ने छ। यो गरेनौँ भने हामी फेरि पनि यो प्रक्रियामा पछाडि पर्छौँ भन्ने लाग्छ।
सांसदहरूले डढेलो र वर्षामा हुन सक्ने क्षतिको पूर्व तयारीका विषयमा समेत सरकारलाई झकझकाउने तयारी गरेका छन्। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। 28 गतेदेखि सुरु हुने संसदको अधिवेशनमा सांसदले कुन विषय उठाइदियो हुन्थ्यो भन्ने लाग्छ?
देशैभरि आगलागी बढी भएको छ, त्यसको बारेमा राहतको बारेमा आवाज उठाइदिनु पर्यो।
वीरगन्जको मेन रोडहरू हेर्नुहोस् हैन, अलि फराकिलो हुन नसकेको धेरै भइसक्यो।
सामुदायिक विद्यालयहरूको स्थिति पनि झन्झन बिग्रिँदै गएको छ। अलि चासो लिइदिएको भए राम्रो हुन्थ्यो।
बाढी पीडितको सम्भावना धेरै घटना घट्ने आउने कुरा छ, अब त्यसको लागि कुराकानी उठाउनु पर्यो।
व्यवसायीहरू धराप छन् अनि व्यवसाय गर्न पनि सकिरहेका छैनन्, त्यो कुराहरूलाई पनि अलिकति त्यो विषयमा पनि अलिकति बोलिदिँदा सजिलो हुन्थ्यो।
जुन युवाहरू भर्खर पढे लेखेका आएका छन् त्यसलाई रोजगार सम्बन्धित सिर्जना सिपमूलक तालिम र रोजगारको व्यवस्था मिलाइदिनुपर्छ।
रोजगारीको कुरा उठाइदिनु पर्यो स्वदेशमै, ताकि दाजुभाइ दिदीबहिनीहरूले रोजगारी पाउन सकुन्।
बेलौरी कलुवापुर सडकको समस्या समाधानको साथसाथै हुलाकी सडकको पनि समस्या समाधानको विशेष पहल गर्नको लागि हामी हाम्रा नेताजीहरूलाई आह्वान गर्न चाहन्छौँ।
बजेटमा मल खादका बारेमा कुरा उठाउनु पर्यो।
एकातिर नाका, एकातिर चाहिँ अब यो भन्सार कार्यालय बसेर काम छैन, जहाँ छ ती नै बस्नुपर्छ भन्ने उठाउनुपर्छ।
किमाथाङका बाटोहरू अब सुचारू गर्नुपर्ने अवस्था अथवा ट्र्याक ओपन भइसकेको छ।
ललिता निवास काण्डको कुरा छ, सुन काण्ड छ, तस्करी काण्ड छ, जति आयोग गठन गरेका छन् र यी फाइलहरू खोलेर अपराधीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ।
जुन महिला सांसदहरू पनि हुनुहुन्छ र जुन हामी महिलाहरूको लागि केही न केही एउटा कार्ययोजना बनाएर चाहिँ कार्यक्रमहरू ल्याइदिनु पनि पर्छ।
सत्तापक्ष नै विभाजित भएपछि संवैधानिक परिषद सम्बन्धी विधेयक राज्य व्यवस्था समितिमै रोकिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा गृहमन्त्री लामिछानेले परिषद बैठकमा सबै सदस्य अनिवार्य उपस्थित र प्रत्येक निर्णय सर्वसम्मतको आधारमा हुनुपर्ने बताउनुभयो।
परिषदमा बैठकमा पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनेछ भन्ने कुरामा म पनि तपाईँ जत्तिकै अडिग छु।
तर सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भने संवैधानिक परिषदमा प्रधानमन्त्रीलाई बलियो बनाउनु पर्ने बताउनुभयो।
प्रधानमन्त्री अहिले हाम्रो भएको हुनाले यो हुनुपर्छ भनिरहेको कुरा होइन। प्रधानमन्त्री जोसुकै भए पनि र जुनसुकै पार्टीको भए पनि प्रधानमन्त्रीलाई अथवा उसलाई कार्यकारी नेतृत्वलाई बलियो बनाउने कुरा नै राम्रो कुरा हो भन्ने कुरा सैद्धान्तिक कुरा हो यो पनि जस्तो मलाई लाग्छ।
एमालेका सांसद पृथ्वी सुब्बा गुरुङले भने सबै सदस्यको शक्ति बराबर हुने भए पनि बैठकमा फरक हुने गरेको बताउनुभयो। अब जनमतमा आजको प्रश्न।
जनमत।
प्रधानमन्त्रीले सरकार पूरा अवधि चलाउन अनेक गरिन्छ भन्नुको तात्पर्य के होला? ए सत्ता लिप्साको विकृत रूप, बी अरू दल फुटाउने संकेत र सी गठबन्धन टुट्ने भए। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
त्रिभुवन विश्वविद्यालयको सम्पत्तिमाथि पहुँचकै भरमा रजगज चलिरहँदा शिक्षा मन्त्रालयले छानबिन गर्न चासो देखाएको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले पत्रकार सम्मेलनमा छानबिन समिति बनाउने र त्रिवीबाटै जग्गा फिर्ताको प्रक्रिया सुरु गरिने प्रतिबद्धता जनाउनु भएको हो। तर वर्षौंदेखि त्रिवीको जग्गामा रजाई गरिरहेका सरकारीदेखि निजी संस्थासम्मले फिर्ता गर्न अटेरी गरिरहेका छन्। शिक्षा मन्त्रालयले छानबिन गर्नुपर्ने विषय र फिर्ता गर्नुपर्ने जग्गा कहाँ कहाँ छन् त?
त्रिभुवन विश्वविद्यालय परिसरमा रहेको 2000 भन्दा बढी रोपनी जग्गामा प्रहरी चौकी, निजी स्कुल, पेट्रोल पम्पदेखि धार्मिक संस्थासम्मका 18वटा संस्थाले वर्षौंदेखि रजाई गरिरहेका छन्। त्रिवीले जग्गा छाड्न ताकेता गर्दा पनि तिनीहरूले अटेरी गरेका छन्। त्रिवीको जग्गा फिर्ता गराउन सरकारले के गरिरहेको छ त? हामीले शिक्षा मन्त्री सुमना श्रेष्ठलाई सोध्यौँ। गृह मन्त्रालय समेत केही संरचनाहरू फिर्ता गर्नका लागि विश्वविद्यालयले गृह मन्त्रालयमा पनि पत्र पठाएको रहेछ, गृह मन्त्रालयले पनि पत्र नेपाल प्रहरीलाई पठाएको रहेछ, तैपनि भएन। अब कहिले हुन्छ मेरो प्रश्न?
एक्चुअल बुझेको र ठुल्ठुलो ल्यान्डको केस सल्भ गरेको मान्छेहरू राखेर काम गर्नुपर्ने हो। त्यही कामको लागि एक्चुअली हामी टिओआर ड्राफ्ट गर्दैछौँ। त्यसपछि यस्तो एउटा समिति बनाएर काम गर्नलाई हामी अगाडि बढ्दैछौँ।
शिक्षा मन्त्रीले अब छानबिन गर्ने बताइरहँदा त्रिवीको फिर्ता गर्नुपर्ने जग्गा र छानबिन गर्नुपर्ने विषय के हुन् त? नम्बर 1, ल्याबोरेटरी स्कुलले हडपेको 108 रोपनी जग्गा। निजी स्तरको ल्याबोरेटरी स्कुलले त्रिवीको 108 रोपनी जग्गा हडपेको छ। जग्गाको सम्झौता 2072 सकिएसँगै त्रिवीले फिर्ताका लागि बारम्बार ताकेता गर्दै आए पनि स्कुलले अटेरी गर्दै आएको छ। नम्बर 2, धार्मिक संस्थाको कब्जामा रहेको 15 रोपनी जग्गा। बागमती किनारमा रहेको 15 रोपनी जग्गा प्रयोग गर्दै आएको धार्मिक संस्था राधा स्वामी सत्सङ्गले पनि जग्गा फिर्ता गर्न अटेरी गरेको छ। उक्त जग्गा कसले र कसरी दियो भन्ने बारे विश्वविद्यालयको रेकर्डमै छैन। नम्बर 3, कर्मचारी र प्राध्यापक सङ्घले ओगटेको जग्गा। त्रिवीको जग्गामा रजाई गर्नेमा त्रिवीकै कर्मचारी तथा प्राध्यापक सङ्गठन समेत छन्। प्राध्यापक सङ्घले 27 रोपनी 8 आना जग्गा लिएर सटर भाडामा र नर्सरीलाई जग्गा भाडामा दिएको छ। त्रिवी कर्मचारी सङ्घले पनि त्रिवीकै जग्गामा भवन बनाएर सटर सञ्चालन गरिरहेको छ। नम्बर 4, भाडा उठाउने विषय। त्रिपुरेश्वर स्थित जनप्रशासन क्याम्पसको 10 रोपनी 13 आना जग्गामा व्यापारिक भवन निर्माण गरी 32 वर्षका लागि लिजमा दिएको छ। तर त्रिवीले 2064 साल यता भाडा उठाउन सकेको छैन। नम्बर 5, खानेपानी संस्थान र केयुकेएललाई दिएको 42 रोपनी जग्गा। त्रिवीले खानेपानी संस्थानलाई 18 रोपनी र काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डलाई 24 रोपनी जग्गा दिएको छ। विश्वविद्यालयले पानीको महसुल तिर्न नसकेपछि मिना गर्ने शर्तमा दिएको। नम्बर 6, गणतन्त्र स्मारकलाई दिएको 60 रोपनी जग्गा। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले किर्तिपुरमा 60 रोपनी जग्गा गणतन्त्र स्मारकका लागि उपलब्ध गराएका छन्। नम्बर 7, क्रिकेट मैदानको भाडा नियमित नउठेको विषय। त्रिवीले 80 रोपनीको मैदान 25 वर्षका लागि भाडामा दिएको छ, तर त्यसभन्दा बढी ओगटेर मैदान बनाइएको छ। नम्बर 8, सरकारी निकायलाई दिएका अन्य जग्गा। त्रिवीकै जग्गामा नेपाल प्रहरीको वृत्त, बीपी प्लानेटोरियम, कृषि बागवानी केन्द्र तथा आँखा अस्पताल समेत छन्। यी जग्गा फिर्ताका लागि पत्राचार गर्दा पनि विश्वविद्यालयले फर्काउन सकेको छैन। नम्बर 9, गाईबस्तु पाल्न समेत त्रिवीकै जग्गा। करिब 200 रोपनी जग्गामा विश्वविद्यालयभित्र सार्वजनिक बाटो बनेको छ। विश्वविद्यालय प्रशासनले गाईबस्तु पाल्न र मठ मन्दिर निर्माणका लागि समेत जग्गा दिएको छ। नम्बर 10, त्रिवीको जग्गामा बस्ती। 2023 सालमा दाताले नैकापमा दिएको 125 रोपनी जग्गा दाताका सन्तान र भूमाफियाले किनबेच गरिरहेका छन्। उक्त जग्गामा सिङ्गो बस्ती नै बसेको छ। सर्वोच्च अदालतले मुद्दा जिताइदिँदा पनि त्रिवीले आफ्नो नाममा लाल पूर्जा समेत ल्याउन सकेको छैन। यी तमाम विषय छन् जसलाई शिक्षा मन्त्रालयले छानबिन गरेर टुङ्गोमा पुर्याउनु पर्नेछ।
अर्थ र विकास।
चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको अवस्था कमजोर रहे पनि प्रधानमन्त्री पुष्पकमल दाहालले बजेटको आकार अझै बढाउन दबाव दिइरहनु भएको छ। बजेटको आकार तय गर्न बनाइएको स्रोत अनुमान समितिले 18 खर्ब हाराहारीमा ल्याउन सुझाव दिएको छ। तर प्रधानमन्त्रीले भने 20 खर्बको बजेट ल्याउने गरी अघि बढ्न अर्थ मन्त्रालय र योजना आयोगका पदाधिकारीलाई ताकेता गरिरहनु भएको छ। लक्ष्य अनुसार राजस्व उठ्न नसकिरहेको र विकासका काम पनि सुस्त भइरहेका बेला ठूलो आकारको बजेट ल्याउँदा कार्यान्वयनमा झन समस्या हुने र बजेटप्रति नै अविश्वास बढाउन सक्ने विज्ञले चेतावनी दिएका छन्।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठको नेतृत्वमा रहेको स्रोत अनुमान समितिले गत फागुनमा सरकारलाई 18 खर्बको बजेट ल्याउन सुझाव दिएको थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहालले भने 20 खर्ब हाराहारीको बजेट ल्याउने गरी तयारी थाल्न योजना आयोग र अर्थ मन्त्रालयलाई दबाब दिँदै आउनुभएको छ। अर्थतन्त्र सुस्त भएका बेला बजारमा रकम पठाउन र लोकप्रिय बजेट बनाउन आकार ठूलो हुनुपर्ने उहाँको धारणा छ। त्यही अनुरूप दाहालले यो वर्षको बजेट केही फरक हुने दावी पनि गर्दै आउनुभएको छ।
हामीले अध्यादेश मार्फत त्यसको सेड्युल चेन्ज गरेर अब अन्तिम तयारी भइरहेछ नीति कार्यक्रमको। यो पटकको नीति कार्यक्रम र बजेटले हामीले जनतामा एउटा नयाँ आशा, नयाँ भरोसा जगाउनै पर्छ भन्ने मान्यताबाट प्रेरित भएर हामी तयारी गर्दैछौँ। यसले महिला, दलित अनि मधेस, कर्णाली, सुदूरपश्चिम जस्ता पिछडिएका वर्ग क्षेत्र समुदायलाई सम्बोधन गर्ने किसिमले जाओस् भनेर त्यसको तयारी गरिँदैछ।
सरकारले चालु आर्थिक वर्षमा 17 खर्ब 51 अर्बको बजेट ल्याएको थियो। त्यही पनि कार्यान्वयन गर्न नसकेर गत माघमा 2 खर्ब 21 अर्ब घटाइयो। तर सरकार बजेट गत वर्षभन्दा पनि 15% हाराहारी बढाउन खोजिरहेको छ। यो वर्ष राजस्व लक्ष्य अनुसार उठ्न सकेको छैन। कोभिड पछि औसतमा 7% भन्दा बढी राजस्व उठ्न सकेको छैन। यो वर्ष पनि 10.5 खर्बभन्दा बढी राजस्व उठ्ने देखिएको छैन। 50 अर्ब अनुदान प्राप्त गर्ने लक्ष्य राख्दै बजेट बनाएकामा 2 अर्ब मात्रै प्राप्ति गरेको छ। विकासका काम अघि बढाउन नसकेकाले न्यून पुँजीगत खर्च भएको छ, जसका कारण वैदेशिक ऋण 2 खर्ब 12 अर्ब प्राप्त गर्ने लक्ष्य राखेकामा 62 अर्ब मात्रै लिन सकेको छ। राजस्व बढ्ने ठूलो आधार नरहेको र वैदेशिक अनुदान प्राप्त गर्ने र ऋण बढाउने अवस्था नरहेकाले सरकारले 17 खर्बभन्दा ठूलो बजेट ल्याउन नहुने विज्ञको तर्क छ।
17 खर्बले पुग्छ हामीलाई बजेट, नपुग्ने होइन। तर ठुलो बजेट ल्याउँदाखेरि त्यसले अर्थतन्त्रमा विभिन्न किसिमले विकृति र विचलन ल्याउँछ। ठुलो बजेट हामीले सक्षम छ, हामी क्षमता छ भने त ल्याउने हो, तर हाम्रो चाहिँ यता लगानी बढ्दैन, बढेको छैन, उत्पादन बढाउन सकेका छैनौँ, त्यसो हुँदा आय बढेको छैन, आय बढेपछि कर बढ्दैन, राजस्व बढ्दैन।
ठूलो आकारको बजेट ल्याउन सरकारले आन्तरिक ऋणको भर पर्दा त्यसले बजारमा महँगी बढाउनुका साथै तरलता अभाव सिर्जना गर्न सक्छ। साथै ठूलो आकारको बजेट ल्याउँदा पुँजीगत खर्च कारण नहुने तर चालु खर्च बढी हुँदा ऋणको बोझ मात्रै बढाउने भएकाले यसमा सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा सुदिल पोखरेल, काठमाडौँ।
17औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव काठमाडौँमा सुरु भएको छ। घरेलु तथा साना उद्योग महासंघले 77वटी जिल्लाका लघु तथा घरेलु उत्पादनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रोत्साहन तथा प्रवर्धन गर्ने उद्देश्यले महोत्सव सुरु गरेको हो। महोत्सवमा स्वदेशमै उत्पादित लत्ता कपडा, सजावटका सामग्रीदेखि मह, अचारसम्मका सामग्री प्रदर्शनी तथा बिक्रीका लागि राखिएको छ। महोत्सवमा 250वटा स्टल छन्।
गाउँबाट उत्पादन गरेको सहरमा, सहरको उत्पादन केन्द्रमा र केन्द्रीयबाट अन्तर्राष्ट्रिय बजारमा पनि हामीले लैजाने हाम्रो जमर्को छ। र यो यसैको उद्देश्यका साथ अहिलेको जुन मन्दीमा आर्थिक मन्दी छ, यो आर्थिक मन्दीमा पनि हामीले यो मेला आयोजना गरेको छौँ। एउटा हामीले मतलब जमर्को गरेको छौँ नेपाली उत्पादकहरूलाई बढीभन्दा बढी प्रोत्साहन दिनको लागि।
महोत्सवको राष्ट्रपति रामचन्द्र पौडेलले अवलोकन गर्नुभयो। महोत्सव वैशाख 30 गतेसम्म चल्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र गाजाबीच सुरु भएको युद्धमा अहिलेसम्म करिब 15,000 बालबालिकाको मृत्यु भएको गाजापट्टीमा कार्यरत सरकारी अधिकारीले जनाएका छन्। अधिकारीहरूका अनुसार गत वर्ष अक्टोबर 7बाट युद्ध सुरु भएता 15,002 बालबालिकाको मृत्यु भएको छ। त्यसमध्ये 30 बालबालिकाको भने कुपोषणबाट मृत्यु भएको जनाएका छन्। गाजा युद्धको चपेटामा परी करिब 17,000 बालबालिका अनाथ हुनुका साथै आफ्ना अभिभावक गुमाएका छन्। दक्षिण गाजामा रहेका अस्पतालहरूसँग आपतकालीन उद्धार गर्ने इन्धनको निकै अभाव भएको र आगामी 3 दिन मात्र चल्ने भन्दै त्यहाँका स्वास्थ्यकर्मीहरूले तत्काल इन्धन उपलब्ध गराउन पूर्ण रूपमा नाका खोल्नुपर्ने बताएका छन्। रफाहमा इजरायलको कारवाही पुनः सुरु भएपछि त्यहाँका अस्पतालहरूमा उपचाररत बिरामीहरूको उपचार समेत तत्कालका लागि ठप्प गरिएको छ। स्वास्थ्यकर्मीहरूलाई इजरायली सेनाले यातनासँगै बेपत्ता पारिरहेको त्यहाँका कार्यरत डाक्टर आमोर अब्देलले अल जजिरालाई बताएका छन्। त्यहाँ करिब 200 भन्दा धेरै स्वास्थ्यकर्मीलाई बेपत्ता पारिएकोमा विश्व स्वास्थ्य संगठनले चिन्ता व्यक्त गरेको छ।
المعبر رفح الشمالي في قطاع غزة بلف المساعدات، بلف الماء والأكل وكل شيء الماء.
इजरायल र हमासबीच इजिप्टको काइरो वार्ता भइरहे पनि इजरायलले गाजामा आफ्नो सैन्य कारवाही रोकेको छैन। वार्तालाई सार्थक रूपमा निष्कर्षमा पुर्याउन इजरायल गम्भीर नभएको हमासले आरोप लगाएको छ।
واليوم مجرد ما قام يسكر المعبر اليوم السكر غلي، صار ب45، صار ب7 شيكل.
उता इजरायलले आफ्नो माग नसमेटेको भन्दै त्यसलाई अस्वीकार गर्दै आएको छ।
اليوم الحياة غليت، بلش تغلى تلقائي، يعني بشكل تلقائي.
खेलकुद समाचार।
ट्राभिस हेड र अभिषेक शर्माको विस्फोटक इनिङको मद्दतमा सनराइजर्स हैदराबादले इन्डियन प्रिमियर लिग आइपिएलमा सातौं जित दर्ता गरेको छ। आइपिएलको 57औं खेलमा हैदराबादले लखनऊ सुपर जायन्ट विरुद्ध 10 विकेटको शानदार जित हात पारेको हो। 166 रनको लक्ष्य पछ्याएको हैदराबादले 9.4 ओभरमा बिना कुनै विकेटको क्षतिमा जित हासिल गर्यो। हैदराबादको घरेलु मैदान राजीव गान्धी अन्तर्राष्ट्रिय स्टेडियममा लखनऊले टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको थियो। उसले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 165 रन बनायो। कप्तान केएल राहुल 29 तथा क्रुणाल पाण्ड्या 24 रनमा आउट भए। आयुष बडोनीले सर्वाधिक 55 रन बनाए भने निकोलस पुरन 48 रनमा अभिजित रहे। हैदराबादका भुवनेश्वर कुमारले 2 तथा प्याट कमिन्सले 1 विकेट लिए। जवाफमा हैदराबादले 9 ओभर 4 ओभरमा बिना विकेट गुमाएर 167 रन बनायो। खेलको player of the match Travis Head भए। उनले 30 बलमा 8 चौका र 8 छक्का प्रहार गरी 89 रनको अभिजित इनिङ खेले। अभिषेक शर्मा 28 बलमा 75 रन जोडेर not out रहे। यो सँगै आइपिएल इतिहासमै 150 भन्दा बढीको स्कोर सबैभन्दा छिटो चेस भयो। यसअघि डेक्कन चार्जर्सले 2008मा मुम्बई इन्डियन्स विरुद्ध 12 ओभरमा 155 रनको लक्ष्य पछ्याएको थियो। निकै खर्चिलो साबित भएका लखनऊका कुनै पनि बलरले विकेट लिन सकेनन्। यो जितसँगै हैदराबादले 12 खेलमा 7 जितसहित 14 अङ्क जोडेको छ। ऊ तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। 12 खेलमा 6 खेल जितेको लखनऊ छैटौं स्थानमा झरेको छ। आइपिएलमा आज पन्जाब किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलोर भिड्दैछन्। यो खेल हार्ने टोली आधिकारिक रूपमा आइपिएलको प्लेअफ रेसबाट बाहिरिनेछ। बायर्न म्युनिख विरुद्ध अविश्वसनीय जित हात पार्दै Spanish club Real Madrid UEFA Champions लिगको फाइनलमा प्रवेश गरेको छ। खेलको अन्तिम समयमा उत्कृष्ट पुनरागमन गर्दै रियालले जर्मन टोली बायर्न विरुद्ध दोस्रो लेगमा 2-1 र समग्रमा 4-3 को जितसहित फाइनलमा स्थान सुरक्षित गरेको हो। एक गोलले पछि परेको अवस्थामा वैकल्पिक खेलाडीको रूपमा 81 मिनटमा मैदान प्रवेश गरेका जोसेलुले 3 मिनटको अन्तरालमा 2 गोल गरेपछि रियल नतिजा आफ्नो पक्षमा पार्न सफल भयो। रियलको मैदान सान्टियागो बर्नाबेउमा पहिलो हाफ दुवै टोलीले गोलरहित बराबरी खेलेका थिए। 68औं मिनटमा इङ्ग्लिस कप्तान ह्यारी केनको पासमा सब्स्टिट्युट खेलाडी अल्फोन्सो डेभिसले गोल गर्दै भ्रमर टोलीलाई अग्रता दिलाए। डेभिस 27औं मिनटमा सर्ज ग्यानब्रीको स्थानमा मैदान प्रवेश गरेका थिए। 71औं मिनटमा रियालका कप्तान नाचोको प्रहारले टार्गेट हिट गरे पनि गोलको मान्यता पाउन सकेन। उनले जोसुवा किमिचमाथि गरेको फाउलका कारण गोल रद्द भएको थियो। 88 मिनटमा रियालका लागि जोसेलुले गोल गर्दै खेल बराबरीमा फर्काए। इन्जुरी समयको पहिलो मिनटमा जोसेलुले एन्टोनियो रुडिगरको क्रसमा दोस्रो गोल गरे। सुरुवातमा रेफ्रीले अफसाइडको निर्णय गरे पनि भिएआरले रेफ्रीको निर्णय बदर गरेपछि रियल विजयी भयो। बायर्नको घरेलु मैदानमा भएको पहिलो लेगमा दुवै टिमले 2-2 को बराबरी खेले, तर दोस्रो हाफमा पनि बायर्नले अग्रता जोगाउन नसक्दा सेमिफाइनलबाटै बाहिरियो। रियाल समग्रमा 4-3 को नतिजासहित फाइनलमा प्रवेश गर्यो। 14 पटकको च्याम्पियन रियालले अब उपाधिका लागि जुन 2 मा अर्को जर्मन टोली बोरुसिया डर्टमन्डसँग खेल्नेछ। डर्टमन्डले पहिलो सेमिफाइनलमा फ्रेन्च टोली पेरिस सेन्ट जर्मेन पिएसजीलाई समग्रमा 2-0 ले पराजित गर्दै फाइनलमा प्रवेश गरेको थियो। कडा सुरक्षाका बीचमा ओलम्पिक टर्च फ्रान्स पुर्याइएको छ।
27 अप्रेलमा ग्रीक सहर पिरियसबाट प्रस्थान गरेको ओलम्पिक टर्च 12 दिनको यात्रापछि दक्षिणी फ्रान्सको बन्दरगाह सहर मार्सेमा आइपुगेको हो। यो टर्च फ्रान्सका लागि 2012 ओलम्पिकमा पुरुष 50 मिटर फ्रीस्टाइल पौडीका च्याम्पियन फ्लोरेन्ट मनाउडोले ल्याएका थिए। मनाउडोले टर्च पारा ओलम्पिक एथलिट नान्ने निन केइटालाई हस्तान्तरण गरेका थिए, जसले सन् 2016मा रियो खेलकुदमा 400 मिटर दौडमा स्वर्ण पदक जितेका थिए। ओलम्पिक टर्चलाई स्वागत गर्न 1,50,000 मानिस उपस्थित थिए। यस ओलम्पिकले फ्रान्सको वैभव देखाउने र आफ्नो विरासतलाई जलाउने त्यहाँका राष्ट्रपति इमानुएल म्याक्रोले विश्वास गरेका छन्। समर ओलम्पिक 2024 जुलाई 26 देखि अगस्त 11 सम्म पेरिसमा आयोजना हुनेछ।
स्पेन फुटबल महासंघका पूर्व प्रमुख लुइस रुबियालेस विरुद्ध यौन दुर्व्यवहार र जबरजस्तीको मुद्दा चल्ने भएको छ। राष्ट्रिय टोलीकी खेलाडी जेनी हर्मोसोलाई गरेको अवाञ्छित चुम्बनका लागि स्पेनको एक उच्च अदालतले रुबियालेस विरुद्ध मुद्दा चलाउनु भएको हो। रुबियालेस बाहेक उच्च अदालतले महिला राष्ट्रिय टोलीका पूर्व प्रशिक्षक जर्ज विल्डा, टोलीका वर्तमान निर्देशक एल्बर्ट लुक र महासंघका मार्केटिङ प्रमुख रुबेन रिभेरालाई पनि मुद्दा चलाउने बताएको छ। तिनैजनाले हर्मोसोलाई जबरजस्ती चुम्बन गरेको आरोप लगाएको छ। गत अगस्त 20मा सिडनीमा भएको महिला विश्वकपमा स्पेनले इङ्ल्यान्डलाई 1-0ले पराजित गर्दै च्याम्पियन बनेपछि अवार्ड समारोहमा 46 वर्षीय रुबियालेसले हर्मोसोलाई समातेर ओठमा चुम्बन गरेका थिए। त्यसपछि विश्वव्यापी हेडलाइन बनेको यो काण्ड स्पेनमा यौनवादको बारेमा राष्ट्रिय बहसको कारण समेत बनेको थियो। हर्मोसो र उनको टोलीका साथीहरूले चुम्बन अवाञ्छित र अपमानजनक भएको बताएका थिए, तर रुबियालेसले आपसी सहमतिमा भएको र आफूले कुनै गल्ती नगरेको दावी गर्दै आएका छन्। अदालतले रुबियालेसलाई यौन दुर्व्यवहारको आरोपमा 65,000 युरो जरिवाना समेत लगाएको छ। साथै रुबियालेस सहित विल्डा, लुकी र रिभेरालाई पनि जबरजस्ती गरेको आरोपमा थप 65,000 युरो जरिवाना गरिएको छ। रुबियालेस विरुद्धको यौन दुर्व्यवहार र जबरजस्तीको आरोप पुष्टि भए उनलाई क्रमशः 1 वर्ष र 18 महिनाको जेल सजाय हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।